रमितेको भ्यू है गाइज, यस्तो छ नि। गरिमा त नि होइन, जन्नत हो क्या, जन्नत। गरिमा नि जन्नत। त्यही चाहिँ होइन कि जिन्दगीमा कभी कभी चाहिँ यस्तो ठाउँ आउनुपर्ने हुन्छ। मेरो अनुहार जस्तो सुकै देखे पनि होइन, यो भ्यू त स्वाक देखेर होला नि त। यहाँ हुँदै चाहिँ के छ क्या गाइज, जाउँ। यहाँदेखि चाहिँ अब हामीहरू निक्लिन्छौँ। पानी सिमसिम पर्दैछ, त्यही पनि यत्तिको पानीले हामीलाई सायद भिजाउँदैन। भिज्नै भएन नि, अनि भिज्नै भएन नि। गुराँस चाख्नुपर्छ क्या अब। खुँडीमा, खुँडी अरे यहाँ रमितेमा आएर गुराँसै नचाहिकन गयो भने त यार मजै भएन नि यार। एकैछिन केही पानी परेको थियो, बाटो त पुरै इन्जिन ब्रेकिङमा हिँड्यौँ यहाँ भनेको एकहोरो ब्रेक पनि नलाम। यहाँ त चिसोको त बाउ रहेछ नि गाइज। ओहो ओइ ओइ ओइ, क्या कर दिया, क्या कर दिया ना यार, तल झर्दिया। आम्मामामामा हुस्से। कता हामी जानुपर्ने? यता होइन, जाउँ न। गुराँस चाखेर जाऊँ कि, गुराँस बार बार चाख्न पाइँदैन। बियरले पुगेन है, गुराँसको रक्सी चाहियो। हेट चिसो त खोइ त्यो दाइ, ए आउँदैछ। अफ रोडको चाहिँ बाप बाप है बाप, घुम्ती डाँडा अरे। हुस्से लागेर गाइस केही देखेको छैन है बाटोहरू चाहिँ। यतापट्टि क्रस गरौँ। गाइज लोकल ब्रान्ड खाने भने चाहिँ यहाँ आउनु है। लोकल रक्सी, भोगटेको रक्सी, पाखन बेत, गुराँसको रक्सी, तिमुर, यो के हो चिउरे, काँक्रो भनेको चाहिँ थाहा छैन है। यो के हो यो फुल तरुलको कोदो, अन्ना, तुङमा सुकुटी सेट। लोकल रक्सीको ब्रान्ड खाने भए चाहिँ ठाउँको नाम पनि बिर्सिदिरहेको केटाहरूले। हामी चाहिँ होइन अघिको ठाउँलाई चाहिँ प्याकअप किन गऱ्यौँ भने बियर त हामीले चाहिँ खाएकै हो नि होइन। अब रमिते आइसके पछाडि यहाँको केही लोकल ब्रान्ड त खानु पऱ्यो नि त, त्यही चाख्नको लागि होइन आइयो हामीहरू यहाँ। यो चाहिँ गुराँसको रक्सी है गाइज, लाली गुराँसको रक्सी, पाखन बेत जस्तै के। थपौँ न त तपाईँलाई।
एक बिरको चाखदिउँ,
यो चाहिँ के हो?
एक बिरको एक।
चाखन चाखन, तिमी चाखन। के हो यो, रक्सी हो कि?
अनि भोगटे नै खोइ त। ए ओइ आउँदा बादमा आउँछ।
यो चाहिँ हुन चाहिँ के हो त?
यो चाख न, तिमी थाहा पाइहाल्छौ। दाइ, यो खानु त अब आफ्टर टेस्ट कस्तो दामी आउँछ यसको। तिमुर आउँछ लास्टमा। त्यो खायो भने अब बादमा आउँछ अरे, अब आउँछ, आयो।
हामी चाहिँ यहाँदेखि चाहिँ अब निस्किन्छौँ आफ्नो घरतिर। ठाउँ चाहिँ जेस बबाल, एकदम हुस्सु, पानी सानी सबै। मेरो मिरर कस्तो ब्लर भइदियो त यार।
यो दाइ मोबाइल चलाउँदै हिँड्न थाल्यो क्या हो। कहिलेकाहीँ चाहिँ होइन यस्तो ठाउँमा पनि आउनु पर्ने हुन्छ, चिसो मौसम होइन। हामीहरू त तराईमा बस्ने मान्छे पऱ्यो होइन, गर्मी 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 अफ अफ भन्दा भन्दा जस धेरै नभए नि महिनामा वर्षमा, वर्ष त नभन्नु, महिनामा दुई महिनामा एकचोटि चाहिँ आउनुपर्ने हुन्छ यो ठाउँ। ओ त्यो दाइ हरायो त यार। हेर्नु न गाइज, यस्तो ठाउँ छ यार। अनि यहाँदेखि के देखिन्छ? ओहो हो, यहाँदेखि पो बबाल भ्यू देखिँदो रहेछ त गाइज, होइन? बबाल देखिँदो रहेछ यार यहाँदेखि चाहिँ। यहाँदेखि होइन क्यामेराले त्यति मजाले देखाएको छैन, तर हाम्रो आँखाले नि होइन यस्तो बबाल त्यहाँदेखि खुँडीको खोला सर उर्लाबारीसम्म देखिरहेछ भनेर चाहिँ म अलिक भन्दिनँ है गाइज। हेर्नु ल कस्तो कम जुम भएको यार, 1.5 एक्समा मात्रै जुम हुन्छ त। बिस्तारै जाउँ, जिउँदै जाउँ, जिउँदै फर्क्यौँ।
अघि आउँदाखेरि बढ्दै थियो होइन, अब घट्दै घट्दै प्रत्येक टर्नको पछाडि अब सरी टेम्परेचर चाहिँ बढ्दै बढ्दै जान्छ। अब
अब चाहिँ गर्मी हुँदै हुँदै जान्छ होइन, अघि चिसो हुँदै हुँदै आइएको थियो, अब तातो हुँदै हुँदै जान्छ। फिलहाल अहिलेसम्म चाहिँ यो भ्यू, यो ठाउँ होइन चिसै फिल भइरहेछ, मजा आइरहेछ। जस हामी चाहिँ अहिले फर्किँदैछौँ, अफरोड सुरु भयो यार। एट अघि उकालो चढ्न चाहिँ अफरोडमा एकदम गाह्रो भएको थियो, तर ओह्रालोमा चाहिँ सजिलै हुन्छ अफरोड। अघि त पानी परेर अलिक हिलो हिलो जस्तो भइरहेको थियो, अहिले त त्यस्तो हिलो त देखेको छैन एटलिस्ट। फेरि यो एमआरएफको टायर पनि यस्तै स्लिपी हुन्छ कि, यो एमआरएफको टायर नि बस्छन् सर, अफरोडमा चाहिँ होइन रहेछ कि।
अफरोडमा एकदम गोटी गराउने।
डाँडासाँडा छोडेर होइन मधुमल्लाको करिब करिब आइपुग्यौँ। अब फेरि यहाँ पानी सुरु हुन थाल्यो, सिमसिम सिमसिम पानी पर्न थालेको छ। तर यति पानीले हामीलाई केही पनि फरक पर्नेवाला छैन। हामीहरू चाहिँ on the route on the way जानेछौँ सरसँग। ओए हामीले देखिने खोला उहाँदेखि होइन, यही पो हो कि बक्रा खोला? बक्रा खोला पो रहेछ यार, मैले त खुँडीको भनेर सोचिरहेँ। हामीहरू चाहिँ मधुमल्ला बजार पनि आइपुगेको छौँ। अब यहाँदेखि टर्न हुँदै मधुमल्लाको बस स्ट्यान्डतिर लाग्छौँ। त्यहाँदेखि हाम्रो रुट, हाम्रो जर्नी अन the way छँदैछ। यहाँ आइपुग्यौँ है गाइज हामीहरू चाहिँ बजार, मधुमल्ला बजार। जतिसुकै हामीहरू जाँड खाएर हिँड्यो भने बाइक चाहिँ फेरि सही सलामत कुल चिल तरिकामा कुदाउँछु नि। हाम्रो रफ भन्ने छब्री भन्ने चाहिँ जिन्दगीमा छैन, मातेर केही हुनेवाला छैन। हामीहरू ठिक्क खान्छौँ, सही तरिकाले हिँड्छौँ। यो भनेको मामा खोला।